लेकिन ये साला कर क्या रहा है यहाँ?
हे, तपाईँहरूले भिडियोमा के देख्नुभयो? पहिला त केटो भाग्यो होइन, पुलिसले लट्ठी हानेपछि त्योपछि गएर ढुङ्गा हान्न थाल्यो होइन। यसको मसँग अचुक औषधि छ भनेर एकजना दाइले भन्दै थिए होइन। अचुक औषधि भने होइन, के गर्ने भने जसले घन्टीलाई भोट हाल्नुभयो नि, जसले घन्टीलाई भोट हाल्नुभयो त्यो घर वरिपरि ऊ भइरहेछ नि, विरोध भइरहेछ नि होइन, त्यहाँ पुरा आन्दोलन भइरहेछ नि। त्यो आन्दोलन भएको माथि माथि त्यो वरिपरिको घर छ नि, त्यो घरको माथि माथि सबै जो जो घन्टीलाई भोट हाल्ने मान्छे हुनुहुन्छ उहाँहरूले चाहिँ 2-3 बाल्टिन जति पानी, अनि त्यसपछि 50-60 वटा जति इँटा त टुक्रा पार्दै राख्ने होइन, 50-60 वटा इँटालाई टुक्रा पार्दै राख्ने होइन। अब प्रत्येक घरे 50-60 वटा इँटा टुक्रा पारेर राख्दा कति हुन्छ अब होइन। अनि त्यसपछि ढुङ्गाहरू यत्रो यत्रो ढुङ्गाहरू टिपेर राख्ने, घरको छतमा राख्ने है। अनि त्यसपछि अनि त्यो घरको छतमा सबै घरको छतमा एक एक बोरा जति ढुङ्गाहरू चाहिँ, इँटा ढुङ्गाहरू चाहिँ जम्मा गरेर राख्ने है। अनि जब त्यो आन्दोलनकारीहरू आउँछ नि, पुलिसलाई लाग्ला है, फेरि पुलिसलाई लाग्ला, ताकी ताकी आन्दोलनकारीहरूको टाउकै टाउकोमा हान्ने। अब कहाँबाट लाग्छ, कहाँबाट आयो ढुङ्गा भन्दा आकाशबाट बर्स्यो होइन। पुलिसलाई लाग्ला, फेरि पुलिसलाई चाहिँ बचाउने। जहाँ धेरै आन्दोलनकारीहरू छ, जहाँ धेरै एमालेको झोलेहरू छ, त्यहाँ चाहिँ ड्याङको ड्याङ बनाएर हान्ने रे, त्यो 2 दिनमै सखाप हुन्छ रे। मैले भने होइन है, मैले भने होइन, त्यहाँ साथीले भने, मैले भने होइन।
बात तो सही है।